हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्रहरू पिताम्बर, एन्जेला र आजबाट प्रदर्शनमा आएको नयाँ नेपाली फिल्म झिल्को फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन तीनवटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ र तीनवटै फिल्महरूले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ आजबाट प्रदर्शनमा आएको चलचित्र झिल्को फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, वर्षा शिवाकोटी, आयुषी ढकाल, विशाल पोखरेल, भोलाराज सापकोटा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र झिल्को आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 5 देखि 6 दर्जनहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले नेपाल अधिराज्यभरि 116वटा सोजहरू पाएको छ। यो फिल्मलाई प्रायःजसो मल्टिप्लेक्सहरूले जम्मा एक एक सोज मात्रै दिएको छ। साथीहरु, झिल्को फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई प्रिमियरमा राम्रो रेस्पोन्स मिलेको छ। अब पब्लिकहरूबाट यो फिल्मले कस्तो रेस्पोन्स पाउँछ त्यो त हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। र आजबाट यो फिल्मले बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी झिल्को फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। सोजको मामलामा त सोझै छैन, एकदमै एक एक सोज छ। फिल्मको पब्लिसिटी पनि छैन, फिल्म चलेर नचलेको पब्लिकलाई पनि थाहा नहुन सक्छ। हेरौँ अब एडभान्स बुकिङ कस्तो भइरहेछ। सिजी महलमा 11:30 को छैन, खाली छ पुरै। कमल विनायकमा 11:30 को एउटा बुकिङ भइरहेछ। सिने रोयलमा 3:15 को। यो फिल्मको मलाई हाँस उठेको कुरा चाहिँ के भन्दाखेरि हिजो बिहिबारको दिन लेबर डेको दिन सार्वजनिक बिदा थियो, त्यो दिनमा फिल्म रिलिज नगरेर आजको दिन फिल्म रिलिज गरिरहेछन्। अचम्म लागेर आउँछ मलाई यो निर्माताहरू देखेर पनि। हिजोको दिन रिलिज गरे कमसेकम हिजो छुट्टी थियो, कमसेकम अलिअलि पब्लिकले पनि फिल्म हेर्न सक्थ्यो नि त, अलिअलि पब्लिकहरूले भए पनि। अब आज बिहिबारको दिन रिलिज गरेको छ, ए सरी आज शुक्रबारको दिन रिलिज गरेको छ, छैन, पुरै खाली छ। 3 बजेको सो सबै 3 बजे दिउँसोको सोहरू छ, छैन, खाली छ, एक दुईवटा छ, छैन। डिएसआर मुभिजमा, ओम्याक्समा 12 बजेको सो छैन। त्यहीमाथि वर्षा शिवाकोटीको फिल्म हिट भएको भन्ने त सुन्न गाह्रै नै छ। एक दुईवटा छ यहाँ, छैन, खाली छ। फिल्म चलेर नचलेको पब्लिकहरूलाई पनि थाहा नहुन सक्छ, थाहा नहुन सक्छको कुरा होइन, थाहा नै छैन जहाँसम्म मलाई लाग्छ। पोखरामा 2 बजेको सो पुरै खाली छ। रञ्जनामा 12:15 को सो खाली छ। कृतिपुरमा 12 बजे 2 बजेको सो खाली छ। निर्माताले 40-50 लाख रुपियाँ पैसा हालेका छन्, कुन चाहिँ खोलै खोला जाने हो थाहा छैन। फोटो बनाएको, पोस्टर बनाएको पैसा धरी पनि नउठ्ने भएपछि त के काम लाग्यो त फिल्म बनाएर। छैन, पुरै खाली छ। ल छैन, डिम्याक्स पुरै खाली, 3 बजेको सो पुरै खाली, एनआईएको लोस्टे महल पुरै खाली, इन्फिनिटी 12:30 देखाएन, वान सिनेमाज कालीमाटीमा छैन, दिपक राजगिरीको हल एनबी सेन्टर पुरै खाली, एक दुईवटा रहेछ, छैन। ओभरअल अकुपेन्सी दिउँसभरिकै 5% पनि नपुग्ला जस्तो छ, छैन। यो वर्ष वैशाख लागेदेखि यता फिल्महरूले राम्रो कमाइ गर्न सकेन। यो वर्षको पहिलो फिल्महरू भुटान अनि त्यसपछि खेल, यो फिल्महरूले त बक्स अफिसमा पानी पनि माग्न पाएन। र यो तेस्रो फिल्म जहाँसम्म मलाई लाग्छ यो वर्षको 2082 को तेस्रो नेपाली फिल्म, जुन फिल्मले पनि बक्स अफिसमा पानीको थोपा पनि माग्न पाउला जस्तो छैन, पुरै खाली छ। ओभरअल अकुपेन्सी 5% पनि नपुग्ने देखिरहेछ।
साथीहरु, झिल्को फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ निकै नै दयनीय छ भन्दा फरक नपर्ला। यो फिल्मको आजको ओभरअल अकुपेन्सी नै हेर्ने भए 5% पनि नपुग्ने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन झिल्को फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गर्ने देखिरहेको छ। योभन्दा फरक नपर्ला कि आजको दिन यो फिल्मले बक्स अफिसमा केही हजारको मात्रै ग्रस कलेक्सन गर्ने देखिरहेको छ।
अब चर्चा गर्नेछौँ एन्जेला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एन्जेला फिल्म गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ भने तपाईँलाई जानकारी गरौँ, आजबाट यो फिल्मले नेपाल अधिराज्यभरि गौरवमय 51 दिन मनाउँदैछ। यो फिल्मले आजको दिन कतिवटा हलहरूमा 51 दिन मनाउँदैछ त्यसको प्राप्त जानकारी त छैन, तर हामीले बुझेअनुसार यो फिल्म नर्मली पनि 30देखि लिएर 30वटा हलहरूमा गौरवमय 51 दिन मनाउँदैछ। र हाम्रो तर्फबाट एन्जेला फिल्मको टिमलाई यो गौरवमय 51 दिनको निम्ति धेरै धेरै शुभकामना दिन चाहन्छौँ। साथीहरू, एन्जेला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट त 13 दिनको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। निर्माण टिमको कलेक्सनलाई आधार मान्ने हो भने यो फिल्मले 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका थिए र फिल्मले हिजो 50 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 11 करोड 70देखि लिएर 75 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तर चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले अहिलेसम्ममा लगभग 9 करोड हाराहारीको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। र आजबाट एन्जेला फिल्मले बक्स अफिसमा 51 दिन पार गर्दैछ। आज 51 दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी एन्जेला फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ, आजको दिन यो फिल्मले गौरवमय 51 दिन मनाएको छ। टोटल कति हलहरूमा मनायो भन्ने कुराको जानकारी त अहिलेसम्म छैन। अब पक्कै पनि हामी भरेसम्म तपाईँहरूलाई जानकारी गराउने नै छौँ। तर आजको दिन यो फिल्मले गौरवमय 51 दिन मनाएको छ। नर्मली पनि 29देखि लिएर 30वटा हलहरूमा है, मैले हिजै तपाईँहरूलाई भनेको थिएँ। नर्मली पनि हेरौँ यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेछ आज 51 दिनमा। डिम्याक्समा 3:30 को सो यहाँ छ, दुई चारवटा 8-10वटा। केएसआर मुभिजमा पनि छ दुई चारवटा। भक्तपुरमा 11:30 यहाँ पनि छ, एक दुईवटा भए पनि छ। लभिङ मलमा यहाँ पनि छ दुई चारवटा छ है। यो फिल्मको त दुई चारवटा छ है, छ। एफ क्युबमा 11:45 को यहाँ पनि छ है दुई चारवटा। मैले रेकर्ड गर्दा 10:30 भएको छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। बिएसआरमा 11 बजेको यहाँ पनि दुई चारवटा छ। यहाँ पनि वान सिनेमाजमा पनि दुई चारवटा छ 12 बजेको सो। बेलुका बेलुका सो नहेरौँ। सिभिल मलमा 2:30 को सो यहाँ चाहिँ छैन, त्यतिखेरसम्म हुनसक्छ। यहाँ 1:15 को सो सिटी स्क्वायरमा यहाँ पनि छ दुई चारवटा। सिने रोयलमा 12:30 को सो यहाँ गजब छ ल। 12:30मा तपाईँ 50% अकुपेन्सी छ, गजब छ सिने रोयलमा। इलाइटमा यहाँ पनि छ दुई चारवटा। पाथिभरामा 11:30 को सो यहाँ पनि छ दुई चारवटा। जस हल हतपत खाली छैन हैन, कुनै कुनै त अब भइहाल्छ सो अनुसारले पनि। 11:30 को सो बुटोलमा यहाँ पनि छ है। यो दरबार स्क्वायर, सरी दरबारमा केएफएक्स दरबार। अनि यो चाहिँ फ्रेन्च सिनेमा धरान, यो राम्रो छ। माथिबाट देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी छ यहाँ 12 बजेको 12:15 को सोमा। बेलुका 6 बजेको सोमा पनि बुकिङ राम्रो छ, राम्रो छ। आजको दिन पनि 51औं दिनमा पनि यतिको हुनु भनेको निकै राम्रो हो। नयाँ फिल्मको यतिको छैन, यो फिल्मले राम्रै गर्ने देखिरहेको छ। अब दिउँसो र इभिनिङ सोको सोहरूमा कस्तो हुन्छ अकुपेन्सी हामी तपाईँहरूलाई बेलुका अवश्य पनि जानकारी गराउने नै छौँ।
साथीहरू, एन्जेला फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। यो फिल्मको आज 51 दिनको एडभान्स बुकिङ पनि राम्रो छ भन्दा फरक नपर्ला। फिल्मले जति पनि हलहरूमा सोज पाइरहेको छ त्यो सोजमा नर्मली पनि यो फिल्मको अकुपेन्सी 5 देखि 10% देखिएको छ भने केही हलहरूमा त तपाईँहरूले देखिहाल्नुभयो 30 देखि 40% अकुपेन्सी पनि देखिएको छ। र अझै दिउँसो र इभिनिङ सोमा अकुपेन्सी अझै बढ्नेछ। यसै कारणले गर्दाखेरि यो फिल्मले आज 51 दिन पनि बक्स अफिसमा नर्मली पनि 2 देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र एन्जेला फिल्म बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ पिताम्बर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पिताम्बर फिल्म गएको चैतको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। र आजबाट यो फिल्म बक्स अफिसमा चौथो हप्तामा प्रवेश गरेको छ र चौथो हप्तासम्म आइसक्दा यो फिल्म देशको थुप्रै हलहरूबाट निस्किसकेको छ भन्दा फरक नपर्ला। र जति पनि हलहरूमा यो फिल्म चलिरहेको छ त्यो हलहरूमा फिल्मले जम्मा एक एक सोज पाएको छ, कुनै कुनै हलमा मात्र यो फिल्मले 2 सोज पाएको छ। पिताम्बर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले अहिलेसम्ममा 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ। तर यो फिल्मको वितरक र निर्माताको अनुसार हेर्ने हो भने यो फिल्मले अहिलेसम्ममा लगभग 5.5 देखि लिएर 6 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, पिताम्बर फिल्मले आजबाट बक्स अफिसमा 22 दिन पार गर्दैछ। आज 22औं दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी पिताम्बर फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ।
आजबाट यो फिल्म चौथो हप्तामा प्रवेश गरेको छ। सोजहरू त कम भएको छ, यो देख्न सक्नुहुन्छ है। सोज मात्रै कम भएको छैन, धेरै हलहरूबाट निस्केको पनि छ है। इलाइटमा 12:30 को सो हेरौँ, यहाँ दुई चारवटा छ। सिने रोयलमा 12:15 को सो, यहाँ पनि दुई चारवटा छ। स्क्वायर सिटी स्क्वायरमा 11 बजेको सो, यहाँ पनि दुई चारवटा छ। सिभिल मलमा 11:15 को सो, सोहरू निकै नै कम भयो, यहाँ पनि छ दुई चारवटा। यता रञ्जना बेलुका 8 बजेको सो भइहाल्यो, त्यो नहेरौँ। सबै बेलुका बेलुकाको सोहरू दिएको रहेछ। राम्रै हो बेलुकाको सो दिनु भनेको, किनभने पब्लिकहरू कामकाज सिद्धाएर फिल्म हेर्न आउँछन् हलमा, राम्रै हो हुन त, तर सोहरू निकै कम छ, धेरै कम भइसकेको छ। अब कहाँ पुग्छ यो फिल्मको कलेक्सन भन्ने कुरा हो। अब धेरै पर जाला जस्तो देखिएको पनि छैन। सिके सिनेमाज 12:15 को छैन, सिद्धियो, अब यति नै हो। यो 2:45 को सो, कमल विनायकमा बेलुका 8:30 को सो छ, दुई चारवटा त बुकिङ भइरहेको रहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। बेलुका बेलुकाको सोजहरूमा अकुपेन्सी राम्रो हुनसक्छ, किन भन्दा सो कम छ, सो कम भएको कारणले गर्दाखेरि पाएको प्राप्त सोमै अकुपेन्सी राम्रो हुनसक्छ। जस्तै हामीले हेर्ने हो भने के अरे लास्ट शरणमको सो कम छ, दुई चारवटा हलमा चलेको छ, तर अकुपेन्सी राम्रो छ त्यो फिल्मको है। अझै पनि राम्रै देखिरहेको छ, अझै पनि दुई चारवटा हलमा छ त्यो फिल्म, र दुई चारवटा हलहरूमा पनि अकुपेन्सी राम्रो साथ चलिरहेछ त्यो फिल्म। दुई चारवटा छ बेलुका 7 बजेको सो, एफ क्युबमा तपाईँहरूले 8:30 को सो देख्न सक्नुहुन्छ है, यहाँ पनि बुकिङ भइरहेछ। बेलुका 5:30 को सो बेलुका बुकिङ भइरहेछ। अब यो आइप्लेक्स मलमा पनि 5 बजेको सो हो, दुई चारवटा छ। त्यतिखेरसम्म अब कतिको हुन्छ हेरौँ, तर सो कम भएको छ, कलेक्सनमा पनि ड्रप त पक्कै पनि देखिन्छ। हेरौँ अब आजको दिन कस्तो हुन्छ, तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउनेछौँ।
साथीहरू, पिताम्बर फिल्मको पनि हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ पनि ठिकठाकको मात्र देखिएको छ। एक त निकै नै कम हलहरूमा चलिरहेको छ, त्यसमाथि पनि सोजहरू जम्मा एक एकवटा मात्रै पाएको कारणले गर्दाखेरि यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 5% को लगभगको देखिएको छ भने दिउँसो र इभिनिङ सोमा केही हदसम्म बढ्ने सम्भावना देखिरहेको छ। दिउँसोको सोजहरूमा फिल्मको अकुपेन्सी लगभग 10% देखिने देखिरहेको छ भने इभिनिङको सोजहरूमा फिल्मको अकुपेन्सी लगभग 15 देखि 20% रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 22औं दिन पिताम्बर फिल्मले बक्स अफिसमा लगभग 2 देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू पिताम्बर, एन्जिला र आजबाट प्रदर्शनमा आएको झिल्को फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि तीनवटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। दिनु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।